विगतमा गएका चिजहरू आज फर्किने बेला यो पनि एउटा सकारात्मक कुरा हो। विगतमा यो सबै हाम्रो यो पौवा चित्र लगायत यति ठुला सामानहरू कसरी गए, कहाँबाट गए, चोर्नेहरू को थिए, चोर्ने भन्दा पनि त्यो चोरेको वस्तुलाई विदेशमा पुर्याउनका लागि यो प्राय त हवाई जहाजबाटै गयो होला, त्यहाँ जोखियो होला, तौलियो होला, हेरियो होला। ती शक्तिशाली मानिसहरू हिजो बाहिर लानका लागि जसले चाहिँ त्यो दुराचार गरेका थिए, एक प्रकारले राष्ट्रघात गरेका थिए, अब त्यो समय छैन, अब फर्किन्छ। पहिलो कुरा लानै सक्दैनन्, लए पनि फर्किन्छन् भन्ने कुरा यो दोस्रो महत्त्वपूर्ण सन्देश हो भन्ने लाग्छ मलाई। यसले पनि हामी सकारात्मक दिशामा छौँ भन्ने कुराको सन्देश दिएको छ। अर्को महत्त्वपूर्ण सन्देश मलाई के लाग्छ भने हाम्रो महानगरपालिकाका मेयर उपमेयर दुवै ठाउँकाले भन्नुभयो कि यसको प्रतिस्थापनका लागि सम्बन्धित ठाउँमा प्रतिस्थापनका लागि हामी तत्पर छौँ, त्यसका लागि घेवा मरु भन्नु पर्दैन, हामी व्यवस्थापन गर्छौँ, दुवैजनाले आत्मविश्वासका साथ भन्नुभयो। बरु चाहिँ धेवा डु हामीसँग छ, हामी गर्न सक्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुभयो। त्यसबाट के बुझिन्छ भने हाम्रो शासन पद्धति, हामी सङ्घीयतामा गएपछि यसको आलोचना मात्रै गरिरहेका छौँ। सङ्घीयतामा गएपछि हामीसँगका स्थानीय सरकारहरू अब सक्षम छन्, सक्छन्, आफ्नो आस्था जोगाउनका लागि सक्छन्, भावनात्मक रूपमा पनि सक्छन्, नैतिक रूपमा पनि सक्छन्, कानुनी रूपमा पनि सक्छन्, भौतिक रूपमा पनि सक्छन्, आर्थिक रूपमा पनि सक्छन्, व्यवस्थापकीय रूपमा पनि सक्छन् भन्ने कुराको सन्देश हो। यसले पनि हामीलाई निकै उत्साहित बनाएको छ। म उहाँहरू दुवैजना र अरू स्थानीय तहहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र म डिजी हाम्रो पुरातत्व विभागका महानिर्देशक मार्फत सबैलाई के कुरा म आग्रह गर्न चाहन्छु भने यी आस्थाका हाम्रा धरोहरहरू हामीले जुन ठाउँबाट यिनीहरू हिजो हराएका छन्, चोरी भएका छन्, तत्त ठाउँमा प्रतिस्थापन गर्ने कुरालाई सबैभन्दा ठुलो प्राथमिकता दिनुपर्छ, उच्च प्राथमिकता दिनुपर्छ। किनभने यो त्यही ठाउँमा शोभायमान हुन्छ। हाम्रो प्रतिनिधि सभाको सदस्य प्रेम महर्जन आफै पनि एक प्रकारले भावुक हुनुभयो। उहाँले केटाकेटीमा खेल्दाखेरि देखिएको यो मूर्ति एयरपोर्टमा देख्दाखेरि उहाँ आफै पनि भावुक हुनुभयो। त्यसैले ती मूर्तिहरू तत्त ठाउँमा नै सुरक्षित छन्।